स्वागत छ साथीहरू सबैजनालाई आजको नयाँ आइपिओ एनालाइसिस भिडियोमा। आजको यस भिडियोमा हामी रिजलाइन इनर्जी लिमिटेडको आइपिओको बारेमा छलफल गर्नेछौँ। यो कम्पनीको आइपिओ बाँडफाँड भोलि हुने भनिएको छ र आइपिओ भोलि बाँडफाँड हुँदा हाम्रो श्रोता महानुभावहरूलाई पनि आइपिओ परोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र सुरु गरौँ है त कम्पनीको परिचयबाट। कम्पनीको परिचय हेर्छौँ भने रिजलाइन इनर्जी लिमिटेड ले चाहिँ नेपालमा 9.05 मेगावाटको सुपर चेपे हाइड्रो पावर प्रोजेक्ट आयोजना चाहिँ सञ्चालन गर्दै आएको छ। यो आयोजना आर्जीकोट गाउँपालिका गोर्खामा रहेको छ र चेपे रिभरमा चाहिँ रन अफ रिभर प्रविधिमा आधारित परियोजना यसले विकास गर्न लागिरहेको हो। त्यसै गरी यसको चाहिँ उत्पादन हालसम्म चाहिँ उत्पादन र व्यावसायिक रूपमा चाहिँ जारी भइसकेको छ र कम्पनीले चाहिँ वर्षेनी करिब 54.75 गिगावाट औसत बिजुली उत्पादन गर्ने क्षमता राखिरहेको छ र यो उत्पादनले चाहिँ यो कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग पिपिए गरेर विद्युत खरिद सम्झौता अन्तर्गत राष्ट्रिय प्रसारण लाइनमा पनि यसको उत्पादन बिक्री भइसकेको छ र यसको पिपिए सम्झौता सन् 2018मा सम्पन्न भइसकेको थियो। त्यसै गरी अब दीर्घकालीन रूपमा चाहिँ यसले विद्युत आपूर्ति सुनिश्चित गर्ने कुरा हामी थाहा पाउन सक्छौँ। अब यहाँ पनि हेरिरहेका छौँ होइन, रन अफ रिभरमा भनेको तपाईँको ठाडो खोलाको पानी जस्तोमा आधारित भएर यी रन अफ रिभर भन्छ होइन। अब यस पछाडि हामीले यो कम्पनीको आइपिओ चाहिँ 2082मा चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भएको थियो र सेभनले कम्पनीलाई जारी पुँजीको करिब 1 अर्ब 18 करोड 50 लाख रुपियाँ बराबरको 22% हुन आउने करिब 2 करोड सरी यहाँ।